दुर्गा प्रसाईको खुलासा, गगन थापाले काङ्ग्रेस फुटाएर रासपासँग एकीकरण गर्छन्। भारतमा उपचाररत सांसद चन्द्र भण्डारी आइतबार स्वदेश फर्कने। काठमाडौँ रक्सोल रेलमार्गको निर्माण कहिलेबाट सुरु होला त? लक्ष्मी महतो कोइरी एमालेको लेपनमा सभामुखको आलटाल, स्वदेशी सवारी साधन दर्ता खुल्यो। दोखी छु मान्छेहरू मेरो चेतनामाथि नै प्रश्न गरिरहेका छन्। शर्तसहित सरकारमा जाने मनस्थितिमा रासपा चुनावी नतिजाबाट आत्तिनु पर्दैन, नेत्री आरजु राणाको भनाई। सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्छौँ, महाबिर पुनको भनाई। महाबिर पुनको धरनामा राप्रपाको एकीबद्धता। महँगी र मन्दीको मारमा उपभोक्ता र साना व्यवसायी, सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउनुपर्छ, रविन्द्र मिश्रको भनाई। देशको नेतृत्वमा धनवादीको प्रवेश भयो, डाक्टर लोहनीको भनाई। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा राप्रपाको प्रसङ्ग। राप्रपाले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महाबिर पुनले सुरु गरेको अनुसन्धान, नवप्रवर्धन र आविष्कारका लागि सामाजिक आन्दोलन र धरना कार्यक्रममा समर्थन र एकबद्धता जनाएको छ। शनिबार पार्टीका निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपाको टोलीले धरना स्थलमा पुगेर पुन र धरनारत आविष्कार केन्द्रको टोलीलाई भेटेर आफ्नो संस्थागत समर्थन जनाएको हो। धरनास्थलमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्षहरू, अन्य पदाधिकारीहरू र सङ्घ र प्रदेशका उपलब्ध सांसदहरू, भातृ सङ्गठनका अध्यक्ष, पदाधिकारी र सांसदहरूको समूह समेत एकबद्धताका लागि पुगेको थियो। आफ्ना मागहरू सहित धरनामा बसिरहेको महाबिर पुन र आविष्कार केन्द्रका टोलीसँगको भेटमा निर्देशन समितिका अध्यक्ष डाक्टर लोहनीले मुलुकको आर्थिक विकास र रोजगारी सृजना र समृद्धिका लागि खोज अनुसन्धान र नवीन सोच र आविष्कार अपरिहार्य रहेको बताउनुहुँदै पुन र आविष्कार केन्द्रले उठाएका विषय र मागहरू जायज भएको पनि बताए। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थप एक सांसद सहित बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी भए। 10 वैशाखको चुनाव उपचुनावमा चितवन 2बाट निर्वाचित लामिछानेसँगै तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्लेले शुक्रबार सभामुख समक्ष पद तथा गोपनीयताको शपथ लिए। लगतै हिउँदे अधिवेशनको अन्तिम बैठकमा सहभागी भए लामिछाने 13 माघमा सांसद पदबाट मुक्त भएका थिए भने वाग्ले पहिलो पटक सांसद भएका हुन्। उपचुनावबाट थप एक सिट बनाएर 21 सांसद भएको संसदको चौथो दल रासपा शर्तसहित सरकारमा जाने मनस्थितिमा देखिएको छ। आफूहरूले चाहेको खण्डमा सरकार बन्ने र ढल्ने परिस्थिति बनाएको आत्मविश्वासमा पुगेको रासपाले शर्तहरू राखेर पूरा हुने अवस्था भए समर्थनलाई कायम राख्ने र रोजेको मन्त्रालय पाए सरकारमा समेत सहभागी हुने मनस्थिति बताएको हो। त्यस्तै त मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस फुटाएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने भविष्यवाणी गरेका छन्। केही दिन अघि एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा उनले रासपा गगन थापाले जन्माएको पार्टी भएको दावी गर्दै केही समयपछि उनी स्वयं त्यो पार्टीको अध्यक्ष बन्ने खुलासा गरे। त्यो पार्टी त गगन थापाले खुलाएको पार्टी हो, प्रसाईले भनेका छन्। अन्तिममा नेपाली काङ्ग्रेस फुटाएर गगन थापा पार्टी अध्यक्ष हुन्छन्, पार्टी एकीकरण गरी रासपाको पार्टी अध्यक्ष हुन्छन्। रासपाको अध्यक्ष बनेपछि गगन थापा अब अर्को पल्टको प्रधानमन्त्रीको मिसनमा बस्ने उनको दावी रहेको छ। अन्तर्वार्ताका क्रममा उनले स्वर्णिम वाग्लेलाई गगन थापाका गुरुको संज्ञा दिएका छन्। स्वर्णिम वाग्ले एमसीसी पास गराउने मान्छे हुन्, गगन थापाका गुरु। उनी भन्छन्, देशमा स्वास्थ्य शिक्षा सिद्ध्याउने र 10+2 भन्दा माथिका मान्छे विदेश पठाउने भनेका यिनीहरू हुन्, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, मधेस आन्दोलनका बेला 2072 को 25 गते सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या अभियोग लागेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी प्रहरीको फरार सूचीमा रहेका छन्। कोइरीलाई संसद सचिवालयले निलम्बन किन गरेन भन्दै प्रश्न उठे पनि यो विषय तत्काल समाधानको बाटोमा जाने देखिन्न। सभामुख देवराज घिमिरे एमालेबाट निर्वाचित भएकाले पनि कोइरीमाथि कारबाहीको विषय लम्बिनेमा कुनै आशंका छैन। प्रतिनिधि सभा नियमावली 2079 र संविधान अनुसार कोइरी निलम्बनमा परिसक्नुपर्ने भन्दै सांसदहरूले सदनमा उत्तर समेत खोज्न थालेका छन्। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा देखिएका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी त्यस यता पनि कुनै बैठकमा उपस्थित छैनन्। प्रहरीको फरार सूचीमा रहेका सांसद कोइरीको खोजी हरेक संसद सचिवालयमा हरेक बैठकमा हुने गरेको छ, तर सभामुख देवराज घिमिरेले कोइरी स्वास्थ्य समस्याका कारण बैठकमा उपस्थित नभएको सूचना सुनाएपछि सांसदहरूले यसको विरोध गरेका छन्। त्यस्तै भारतमा उपचाररत नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्रकान्त भण्डारी यही वैशाख 17 गते आइतबार स्वदेश फर्कने भएका छन्। गत फागुन 3 गते राति आफ्नै निवास बुद्धनगरमा ग्यास लिक भएर आगलागीबाट गम्भीर घाइते भएका भण्डारी स्वास्थ्य उपचारपछि आइतबार स्वदेश फर्कन लागेका बताइएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत भण्डारी आइतबार दिउँसो 2:55 बजेको नेपाल वायुसेवा निगमको विमान मार्फत स्वदेश फर्कन लागेको भण्डारी निकट काङ्ग्रेस नेता माधव नेउपानेले जानकारी दिएका छन्। उनी साँझ 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्नेछन्। पछिल्लो समय नेता भण्डारीको स्वास्थ्यमा सुधार आएको छ। उनी बोल्ने हिँड्ने गर्न थालेका छन्। नेपाल फर्केसँगै भण्डारी घरमा बसेर फिजियोथेरापी गर्नुका साथै पोलेको घाउ ड्रेसिङ गर्न अस्पताल जानेछन्। आगलागीमा परी नेता भण्डारी र उनकी आमा हरिकला भण्डारी गम्भीर घाइते भएका थिए। उनकी आमा हरिकलाको भने उपचारका क्रममा किर्तिपुर अस्पतालमा फागुन 4 गते निधन भइसकेको छ। त्यस्तै त राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महाबिर पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका छन्। शुक्रबारदेखि अनुसन्धान, नवप्रवर्धन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गरेका उनले नेताहरूले नीति निर्माणको काम नगरी ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका हुन्। उनले सांसदहरूले खादा, माला र भाषण गर्न, उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने हो भन्ने प्रश्न गर्दै सांसदहरूले कानुन बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको बताए। उनले अरू हेर्ने विभाग भए पनि अनुसन्धान, बहिष्कार, नवप्रवर्धन गर्ने विभाग नभएको भन्दै उनले आफ्ना माग पूरा नभएसम्म धरना जारी रहने बताए। उनले सबै नेताहरू आफ्नो भाषण सुन्न धरनास्थल पुग्नुपर्ने र त्यो नसके संसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह गरे। उनले नेताहरूले बोलेर मात्रै नहुने भन्दै बोलेर कदम चाल्ने नेताको खाँचो भएको बताए। उनले भने, अनुसन्धान, आविष्कार, नवप्रवर्धन गर्ने विभाग खोइ, हाम्रो माग पूरा नभएसम्म हामी धरना बस्छौँ। यो अनुरोध सबै पार्टीहरूलाई हो। अरू पार्टी पनि आएर मेरो भाषण सुनुन् कि मलाई संसदमा गएर बोल्ने व्यवस्था गरिदिउन्। यो नेपालीको दर्द हो। संसदमा केहीले बोले रे, आज पनि बोल्ने रे भन्ने मान्छे आएका छन्। भोलि मात्रै केही हुँदैन, बोलेर हुने भए सबै भइसक्थे। बोलेर कदम चाल्ने नेताहरू जिउ चाहियो। यो संसदको जिम्मा हो, उनले भनेका छन्। त्यस्तै काठमाडौँ रक्सौल रेलमार्गबारे भारतीय पक्षले हालसालै सर्वेक्षण पूरा गरेसँगै उक्त महत्त्वाकांक्षी परियोजनाबारे विभिन्न चर्चा परिचर्चा हुन थालेको छ। विस्तृत परियोजना अन्तर्गत बनाउने जिम्मेवारी पाएको भारतको कोकण रेलवे कर्पोरेसन लिमिटेडले सर्वेक्षण रिपोर्ट भारतीय रेलवे बोर्डलाई बुझाइसकेको अधिकारीहरूले बताएका छन्। कोकण रेलवेले 18 महिना लगाएर उक्त रेलमार्ग सम्बन्धी सर्वेक्षण पूरा गरेको नेपालको रेल विभागका महानिर्देशक रोहित कुमार विश्वालले जानकारी गराएका छन्। उहाँहरूले सर्वे चाहिँ पूरा गरिसक्नुभयो, हामीलाई रिपोर्ट बुझाउन बाँकी छ बीबीसीसँग उनले भने। सर्वेक्षणले के देखाएको छ? महानिर्देशक विश्वालका अनुसार काठमाडौँ रक्सौल बीच लगभग 141 किलोमिटर लामो रेलमार्ग हुनेछ। रेलमार्ग निर्माणका लागि 3 खर्ब 84 अर्ब रुपियाँ लाग्ने देखिन्छ। त्यसमा जग्गा अधिग्रहण बापत लाग्ने रकम अझ थपिन्छ। उनले भने, उक्त रेलमार्ग निर्माणका लागि करिब 1460 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्ने देखिन्छ। काठमाडौँदेखि रक्सौलसम्म कुल 12वटा रेलवे स्टेसन बनाउनु पर्ने अध्ययनले देखाएको छ, महानिर्देशक विश्वलाल बताउँछन्। बाह्रको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलदेखि नजिकै पर्ने गरी रुट प्रस्ताव गरिएको छ। त्यसपछि प्राविधिक मापदण्ड अनुसार कसरी घुमाउँदा सजिलो पर्छ भन्ने कुरा हेरिने रेल विभागले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउवाले हालै सम्पन्न प्रतिनिधि सभाको उपचुनावको नतिजाबाट काङ्ग्रेसले आत्तिनुपर्ने धारणा व्यक्त गरेकी छन्। नेपाल प्रेस युनियन कैलालीले धनगढीमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले भनिन्, उपनिर्वाचनमा विजयी नहुँदैमा काङ्ग्रेस कमजोर छैन। विगतमा पनि काङ्ग्रेस कहिले पहिलो र कहिले त्यस दोस्रो दल बनेकै थियो। काङ्ग्रेसप्रति आकर्षण नघटेको बताउँदै उनी भनिन्, युवालाई लोकतान्त्रिक पार्टीका पक्षमा कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा विशेष ध्यान दिनुपर्ने जरुरी छ। काङ्ग्रेसकै नेतृत्वमा विगतमा देशमा विकास निर्माणका ठूला काम भएको बताउँदै उनले पार्टीले गरेको कामको प्रचार प्रसार गरेर सहयोग गर्न पत्रकारहरूलाई आग्रह गरिन्। कार्यक्रममा काङ्ग्रेसका जिल्ला सभापति नारायण दत्त भट्ट, नेपाल महिला सङ्घका जिल्ला सभापति पुष्पा भट्ट, नेपाल प्रेस युनियनका प्रदेश अध्यक्ष मनमोहन स्वार र जिल्ला सभापति श्रवण देउवा लगायतले समसामयिक विषयमा बोलेका थिए। त्यस्तै त नेपालमा उत्पादित सवारी साधन अब सहजै दर्ता हुने भएका छन्। भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल अनिवार्य गर्दा यसअघि भने नेपालमै बनेका सवारी साधन दर्ता हुन सकेका थिएनन्। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा नयाँ बुँदा थप गरी संशोधन गरेपछि अब नेपालमा बनेका सवारी साधन पनि दर्ता हुने भएका छन्। यसअघि 2034 सालमा पनि यो कार्यविधि निर्देशिका संशोधन भएको थियो। विभागले बिहिबार सार्वजनिक सूचना जारी गर्दै यातायात व्यवस्थापन कार्यविधि निर्देशिकामा दुई नयाँ बुँदा थपिएको जनाएको छ। संशोधित कार्यविधि निर्देशिकामा नेपालमा बनेका सवारी साधन दर्ता तथा नामसारीका लागि भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको छ, तर उत्पादक कम्पनीलाई भ्याट बिल बिजक भन्ने आवश्यक पर्नेछ। यस निर्देशनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशबाट पाट पूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमै उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता, नामसारी लगायतका प्रयोजनका लागि त्यस्ता सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक पर्ने छैन, पहिलो बुँदामा लेखिएको छ। त्यस्तै त पछिल्लो समय गायक प्रकाश सपुत विवादित बनेका छन्, तर यसको जवाब फर्काएका छन्। सामाजिक सञ्जालमा सकम्बरी गीतको विषयलाई लिएर नकारात्मक कमेन्ट गर्नेहरूलाई प्रकाशले यस्तो भनेका छन्, धेरैले म माथि पैसाका लागि गीतमा भावना र यौन बेचिरहेको भन्ने खालको एकदमै तल्लो स्तरको प्रतिक्रिया दिइरहेका छन्। कतिले व्यक्तिगत रूपमै आक्षेप लगाएर राम्रै लेखहरू लेखिरहेका छन्। यदि म दर्शकबीच साँच्चै विवादमा पर्ने हो, सस्तो लोकप्रियता र चर्चामा दौडने हो भने मैले कार्यक्रमै पाउँदिनँ, अडियन्ससम्म पुग्नै सक्दिनँ, त्यसपछि कसरी मेरो कमाइ हुन्छ? त्यसैले मेरो अडियन्समा राम्रो छाप छोड्नै पर्छ, राम्रो नामको ब्रान्ड जोगाउनुपर्छ, राम्रो भ्यालु जोड्नुपर्छ, यो क्षेत्रलाई सफा बनाउनुपर्छ भन्नेमा म व्यक्तिगत र व्यावसायिक हिसाबले पनि धेरै सचेत रहन्छु। सस्तो लोकप्रियताका लागि वा विवादमै आउनुपर्छ भनेर यो काम गरेकै होइन। सृजनात्मक हुटुटी कथाहरूले हिर्काउँदा व्यावसायिक हिसाबले वर्षमा एक दुई गीत बनाऊ भनेर काम गर्छु म। अरूको म्युजिक भिडियो खेलेर देश विदेशका कार्यक्रमबाट ब्रान्डहरूको एन्डोर्समेन्टबाटै म प्रशस्त पैसा कमाउन सक्छु। मलाई लामो समय लगाएर खाली गाएर खाली खाएर मलाई लामो समयसम्म लगाएर गाली खाएर विवादमा फसेको त्यस्तो कन्टेन्ट बनाउनु पर्ने जरुरी नै छैन। म यही समाजको उपज हुँ, यही समाजको उत्पादन, त्यसैले आफैलाई म खत्रै हुँ, क्रान्तिकारी हुँ, एकदमै फरक हुँ भन्न सक्दिनँ। मेरो चेतना दृष्टिकोण यही समाजले निर्माण गरेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, महँगी कम बजारमा होइन, राष्ट्र ब्याङ्कको प्रतिवेदनमा मात्र सीमित रहेको उपभोक्ता र व्यापारीहरू बताउँछन्। एकातर्फ महँगी र अर्कोतर्फ मन्दीका कारण उपभोक्तादेखि साना व्यवसायीहरूमा समेत मारमा परेका छन्। आर्थिक मन्दीका कारण उपभोक्ताको क्रय शक्ति घटेको छ। नकिनी नहुने सामानको पनि मूल्य बढेको छ। खुद्रा व्यापार सङ्घका निवर्तमान अध्यक्ष पवित्रमान बज्राचार्य महँगी बढेकै अवस्थामा स्थिर रहेको बताउँछन्। पछिल्लो समय बढेको मूल्य नघटी स्थिर अवस्थामा रहेको उनको भनाइरहेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा उपभोक्ता मूल्य वृद्धि 7.44% छ, जबकि अघिल्लो महिना 7.88% महँगी थियो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको असार मसान्तसम्म महँगी अझै घट्ने जनाएको छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले असार मसान्तसम्म महँगी 7%मा झर्ने बताए। पछिल्लो समय आर्थिक सूचकहरूमा आएको प्रतिवेदन प्रस्तुत गरेको राष्ट्र ब्याङ्कले आम उपभोक्ताले नै महसुस हुने गरी परिवर्तन हुन भने समय लाग्ने बताएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.64% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.87% रहेको छ। त्यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशको नेतृत्वमा धनवादीहरूको प्रवेश भएको बताउनु भएको छ। शनिबार माइतीघर मण्डलामा महाबिर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट धरनास्थल पुग्नुभएका पूर्व अध्यक्ष लोहनीले नेताहरू सत्ताको लुछाचुँडीमा मात्रै केन्द्रित हुने गरेको बताउनु भएको हो। उहाँले नेपालमा नै उपचार हुन सक्ने कुरामा करोडौं खर्च गरेर विदेश पठाइएको प्रति असन्तुष्टि जनाउनुभयो। डाक्टर लोहनीले वर्तमान नेताहरूलाई छोटे राजाको संज्ञा दिँदै सरकार र नेतृत्वले मनमानी गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले नेताहरूलाई करोडौं रुपियाँ दिएर विदेशमा उपचार गराउन पठाउने र आविष्कारको क्षेत्रमा लगानी नगरेर वैज्ञानिक समाजवाद कसरी आउँछ भन्दै प्रश्न समेत गर्नुभएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।